तपाई 25-30 वर्षदेखि एक स्थानमा घर बनाएर बस्नु भएको छ, जहाँ घुमीफिरी आइरहने सुख र दुःखलाई परिवारका सदस्यहरू बीच बाँड्नुहुन्छ। यतिका वर्षहरूमा तपाईको परिवारमा नयाँ सदस्यहरू पनि थपिन्छन्, कोही प्रिय गुमाएको पीडा र तिनका यादहरू पनि हुन सक्छन्। छोराछोरीको बाल्यकालदेखि युवा उमेर त्यो घरमा बितेको हुन्छ। घर केवल घर मात्रै हुँदैन, तपाईको मन्दिर पनि हुन सक्छ। अनि सधैँझैँ तपाई एक बिहान कामका लागि आफ्नो मन्दिर जस्तो घरबाट बाहिर जानुहुन्छ र फर्केर आउँदा कसैले तपाईको घरमा डोजर चलाइसकेको हुन्छ भने तपाई के गर्नुहुन्छ? कस्तो महसुस गर्नुहुन्छ? आफूले थाहा समेत नपाई कसैले तपाईको आश्रय स्थल भत्काइदियो भने सहन सक्नुहुन्छ? यस्तै असह्य पीडा यति बेला सिरहाको औरही 5 का एक निमुखा परिवारले भोगिरहेको छ, त्यो पनि केवल दलित भएका कारण। गाउँका कथित उच्च जात बनाउँदाहरू र स्थानीय सरकार भन्नेहरूले नै दीपक मल्लिक डोमको उठीबास लगाएका छन्। गाउँमा महायज्ञ लगाउने नाममा दीपकको घरकै बलि चढाइएको छ। औराई स्थित हुलाकी सडक छेउमा चैत्र 17 गते हुन लागेको विष्णु महायज्ञका लागि पूजास्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। महायज्ञको मण्डप वरिपरि दलित बस्न र आउजाउ गर्न नमिल्ने भन्दै आयोजक बजरङ्गी बाबाले दीपकको घर भत्काउन आदेश दिए। तुरुन्तै गाउँपालिकाका अध्यक्ष शिवजी यादवले डोजर पठाए। दलित बसेको धरती समेत अपवित्र हुने भन्दै घर भएको ठाउँको माटो समेत ताछेर फालिएको छ। आयोजक बजरङ्गी बाबा, गाउँपालिकाका अध्यक्ष यादव र पूर्व वडाध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर मानव बस्तीमा भन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैरकानूनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकीका प्रहरी र स्थानीय अगुवा मौन देखिएका छन्। उनीहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दीपक मल्लिक डोम र अनिता मल्लिक डोमले जागिरबाट निकालिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दीपक र अनिता सहित 7 जनाको परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिदिएका छन्। त्यस वर्षदेखि बस्दै आएको विपन्न डोम परिवारलाई जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्षअघि केन्द्र सरकारको बजेटमा 2 कोठे पक्की घर बनाइदिएको थियो। तर गत फागुन 10 मा गाउँपालिकाकै डोजर लगाएर घर भत्काइएको हो। यतिसम्म कि अछुत बस्दै आएको भन्दै उनीहरूको घर भएको स्थानको माटो समेत खनेर फालिएको छ। डोम परिवारलाई अहिले गाउँकै एकान्तमा रहेको करिब 2 धुर जग्गामा बाँसको टाटी र माथि जस्ता हालेर 2 कोठे फुसको घर बनाइदिएको छ। बजरङ्गी बाबाले भने बमोजिम गाउँपालिकाका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादव आफै आएर यहाँ महायज्ञ गर्नुपर्ने भन्दै घर भत्काइदिएको अनिताले बताएकी छिन्। उनीहरूलाई सारिएको ठाउँमा खानेपानी समेत छैन, बिजुली पनि जडान नगरिएकाले टुकी बाल्न बाध्य छन्। उनीहरू कमजोर भएकाले बोल्न नसकेको र दलित भएकै कारण अपमान सहनु परेको पनि छोरा अर्जक कनले दुखेसो गरेका छन्। उनका अनुसार बुवा दीपक र आमा अनिता गाउँपालिकामै सरसफाई कर्मीका रूपमा काम गर्छन्। यसको विरुद्धमा बोल्दा कामबाट निकालिदिने हो कि भन्ने डरले कोही पनि बोल्न नसकेको अर्जुनले बताएका छन्। घर भत्काएर उठीबास लगाएको यो परिवारमाथि अर्को पनि ज्यादती भएको छ। अब यी खबरहरू सार्वजनिक गरेको भन्दै पीडित परिवारलाई धाक धम्की दिन पनि थालिएको छ। पीडित परिवारलाई गाउँपालिकाका अध्यक्ष शिवजी र जनमतका नेता दिलीपका समर्थकले धाक धम्की दिन थालेका छन्। गाउँपालिका अध्यक्ष र जनमतका नेताको निर्देशनमा पीडित अनितालाई धाक धम्की दिँदै सत्य तथ्य लुकाउने प्रयास गरिएको स्थानीयले बताएका छन्। यो विषय आजको संसदमा पनि प्रवेश गरेको छ। विशेष र शून्य समयमा विभिन्न दलका सांसदहरूले यसको विरोध गरेका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले प्रतिनिधि सभामा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका पालिका अध्यक्ष दिलीप यादव सहितले डोम परिवारको घर भत्काइदिएको बताउँदै उनीहरूलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिन माग गरेका छन्। सांसद परियारले महायज्ञका नाममा डोम परिवारलाई दुःख दिनेलाई कारवाही गर्न र पीडितलाई क्षतिपूर्ति दिन सरकारसँग माग गरेका हुन्। दलित परिवार विस्थापित गरेर जातीय विभेद गरेको भन्दै जनमतकै सांसद अब्दुल खानले समेत विरोध गरेका छन्। उनले जनप्रतिनिधिबाट कुकर्म गरिएको भन्दै कारवाहीको माग गरेका छन्। यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंह लगायतले दलित परिवारमाथि भएको ज्यादतीको विरोध गरेका छन्।